ब्राजिलले 7 गोल खायो, जर्मनीले वर्ल्ड कप पायो, ना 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 हुन्छ नि। 2014मा जब त्यो वर्ल्ड कप सकिए पछाडि हुन्छ नि, त्यो वुमेन फ्ल्यागको नेपाली भर्जन चाहिँ यसरी नै चलिरहेको थियो कि है। अनि जहाँ चाहिँ हामी चाहिँ त्यसरी नै गाउँदै गर्थ्यौँ। अनि ट्याक्क अलिकति नोस्टाल्जिक फिल बनाइदियो। हिजो जर्मनीले कुरासाओको अगेन्स्टमा 7-1 के के गर्दाखेरि स्कोर लाइन हुन्छ नि त खडा गरिदियो। कुरासाओलाई हुन्छ नि त नमजाले धोयो भने हुन्छ नि त। अब अर्को साइडबाट हेर्ने हो भने कुरासाओ यो वर्ल्ड कपमा हुन्छ नि उनीहरूको अब डेब्यू थियो होइन, फर्स्ट टाइम उनीहरू वर्ल्ड कप खेल्न थाले हो। अनि अलिकति हुन्छ नि त विकेट साइड पनि हो वर्ल्ड कपमा हुन्छ नि, अलिकति लोवर ऱ्याङ्कको टिमहरूको कुरा गर्नु पर्दाखेरि कुरासाओ अलिकति जस्ट ठिक ठिकै नै थियो कुरासाओको। अनि जस्ट हिजो ठिकै नै खेलिरहेको थियो। अब त्यही हो, अझै पनि के भइरहेछ भन्दाखेरि हुन्छ नि त उनीहरूकोमा चाहिँ अब सानेको अलिकति समस्या देखिरहेछ कि होइन। अब लेनार्ड कार्ल इन्जर्ड नभएको त मजा नै हुन्थ्यो होइन। त्यही पनि के छ भन्दाखेरि अब फ्लोरियन वर्ट्ज, मुसियाला भयो, त्यस पछाडि काई हाभर्ट्ज हाम्रो होइन, अनि जोसुवा किमिक अनि त्यस पछाडि जोनाथन टा है, स्लोटरबेक, यिनीहरूले गर्दाखेरि टिम अझैसम्म हुन्छ नि के हदसम्म ब्यालेन्स देखिरहेछ, तर अझै पनि हुन्छ नि धेरै कुराहरू ल्याक गरिरहेको देखिरहेको थियो हामी हुन्छ नि त। सानेमा जुन त्यो धार देखिन्थ्यो हुनुपर्ने त्यो छैन। अनि एकदम क्लिनिकल स्ट्राइकर हुन्छ नि त, त्यो मिस गरिरहेछ भनौँ अहिले चाहिँ अब जर्मनीले होइन। अब छ हुन्छ नि काई हाभर्ट्जलाई खेलाइरहेछ, तर अलिकति क्लिनिकल हुन्छ नि त्यो वाला चाहिँ हामी देखिरहेको छैनौँ। अनि ठिकै नै हो, कस्तो लाग्यो तपाईँहरूलाई त्यो हुन्छ नि त जर्मनीको पर्फर्मेन्स हिजो, प्लिज कमेन्ट डाउन। अनि अर्कोतिर कुरा गर्नु पर्दाखेरि हुन्छ नि जापान होइन, एउटै त मन छ कतिचोटि जित्छ होइन। अफ the pitch त उनीहरूको फ्यानहरू हेर्ने हो भने त अति बवालको ट्याक्क त्यो स्टेडियमको त्यो गेम सकिसके पछाडि हुन्छ नि त जुन तरिकाले उनीहरूले त्यो वेस्टहरू चाहिँ के गर्छ भन्दाखेरि लिने गर्दछ अनि टिप्ने गर्दछ, अति बवाल हुन्छ नि त। अति हुन्छ नि त्यो अलिकति हुन्छ नि त एसियन भनेर चाहिँ त्यहाँ चाहिँ तिनीहरूले प्राउड मुमेन्ट्स हुन्छ नि, प्राउड फिल गर्ने खालको मुभमेन्ट बनाइदिइरहेको थियो त्यहाँ। अनि उनीहरूको जुन अब त्यो हुन्छ नि अफ the pitch मात्रै होइन, हिजो त अन the pitch पनि। अनि रिसेन्ट डेजहरूमा हेर्ने भने उनीहरूले जर्मनीलाई दुईचोटि हराइसक्यो होइन, स्पेनलाई हराएको थियो बिचमा, त्यस पछाडि है इङ्ल्यान्डलाई पनि उस गरिरहेको थियो। यिनीहरूले जस्तो अलिकति टफ टफ कम्पिटिसनै दिइरहेको छ नि त, चाहे त्यो फ्रेन्डली होस् अथवा कुनै हुन्छ नि त हुन्छ नि अब मेजर टुर्नामेन्टको गेमहरूमा होस्। अनि हिजो नेदरल्यान्डको अगेन्स्टमा है दुईचोटि डाउन भयो होइन, पहिला 1-0ले भयो, पछाडि फेरि 2-1ले फेरि पछाडि परेको थियो। त्यो बेलामा पनि उनीहरूले एकदम राम्रो राम्रो खेल अति बवाल खेलिदिरहेको हो। तपाईँलाई चाहिँ कस्तो लाग्यो हिजोको जर्मनीको पर्फर्मेन्स होइन, सरी not Germany कि हिजो जापानको पर्फर्मेन्स, प्लिज कमेन्ट डाउन। अनि नेदरल्यान्डको पनि हुन्छ नि ठिकै नै हो, उनीहरूसँग चाहिँ एउटा क्लिनिकल स्ट्राइकर हुन्छ नि त मिस भइरहेछ भनौँ उनीहरूको पनि हुन्छ नि त। अब बिचमा छैन कि उनीहरू हुन्छ अब मेम्फिस डिपाई हुन्छ नि जुन तरिकाले उनीहरू खेलिरहेको हुन्थ्यो त्यो छैन। हिजो एउटा भन्डाइकको स्कोर थियो होइन। अनि मिडफिल्डमा उनीहरूको ल्याक गरिरहेछ एउटा अब अलिकति म्याजिकल पर्फर्मेन्स दिने खालको हुन्छ नि त, अलिकति म्याजिकल मुभमेन्ट क्रिएट गर्न सक्ने खालको मिडफिल्डर उनीहरूकोमा त्यो देखिरहेको छैन। नभए अरू चाहिँ ठिक ठिकै नै छ। ओभरअल टिम डिफेन्स त हुन्छ नि त टप नच छ भनौँ तिनीहरूको। अनि त्यो ग्रुप पनि हुन्छ नि ग्रुप अफ डेथभन्दा फरक पर्दैन कि है। त्यहाँ के के छ, स्विडेन, ट्युनेसिया हुन्छ, ट्युनेसिया अनि जापान र नेदरल्यान्ड। स्विडेनले के गरिदियो भन्दाखेरि अर्कोतिर हेर्ने ट्युनेसियालाई 5-1 हानिदियो होइन। अनि लास्ट सिजन इन्जर्ड भएर आउट अफ फर्म रहेको होला जो एलेक्जेन्डर इसाक हुनुहुन्थ्यो, एलेक्जेन्डर इसाकको 2 असिस्ट 1 गोल रह्यो त्यसमा होइन। सँगसँगै भिक्टर गोकेरेस पनि राम्रो नै पर्फर्मेन्स थियो। त्यो हुन्छ नि अति बवाल हुनेवाला छ। मलाई आफूलाई चाहिँ के लाग्छ भन्दाखेरि यो ग्रुपबाट जो पनि थर्डमा फिनिस गर्छ नि होइन, फर्स्ट सेकेन्ड थर्डमा जुन टिमले फिनिस गरे पनि त्यो टिमले के गर्नेछ भन्दाखेरि अर्को हाम्रो जुन त टप 8 हुन्छ नि त्यो बेस्ट थर्ड प्लेस टिमको आधारमा चाहिँ म आफूलाई लाग्छ कि त्यो राउन्ड अफ 32मा पक्कै पनि क्वालिफाई बनाउनेछ। अब हुन्छ नि त हुन्छ नि बेस्ट थर्ड प्लेस टिमबाट अब राउन्ड अफ 32मा जाँदाखेरि अलिकति टफ अपोनेन्ट पर्छ नै पर्नलाई, तर पनि म आफूलाई चाहिँ त्यसरी क्वालिफाई हुन्छ जस्तो लाग्छ। अनि तपाईँहरूलाई चाहिँ आजकोमा हुन्छ नि एकदम सबैभन्दा मजेदार म्याच कुन लाग्यो प्लिज कमेन्ट डाउन। अनि सँगसँगै अर्को म्याच थियो रहेको थियो इक्वेडर भर्सेस आइभोरी कोस्टको होइन, अति बवाल हुन्छ नि। इक्वेडर पनि एकदम बवाल टिम हो, सँगसँगै आइभोरी कोस्ट त्यो पनि बवाल टिम हो। लास्टमा गएर गोल गरेर 1-0ले के गर्दाखेरि आइभोरी कोस्टले जित्यो होइन। हाम्रो अमाद डियालोको टिम अलिकति बवालै छ तिनीहरूको पनि त्यो। सँगै यहाँ नाम आउँछ यान डियोमेन्डे। यान डियोमेन्डे नाम बिर्सनै नमिल्ने खालको नाम हुन्छ नि, कसैले डायमेन्डे भन्नुहुन्छ कसैले डियोमेन्डे भन्नुहुन्छ। अति बवाल हुन्छ नि। आज त लिटरली पिच उसले पुरै फाडिदिएको थियो होइन, लिटरली उसैको नाममा थियो। अब आउने जुन ट्रान्सफर मार्केट छ त्यो त पुरै यसैको नाममा रहला जस्तो छैन। हामीले देखिरहेको छौँ दुई चारवटा क्लबले त हुन्छ नि त लिभरपुल लगायतका क्लबहरूले त यसलाई 100+ मिलियन हुन्छ नि त बिड पनि गर्ने हामी कुरा देखिरहेको छौँ। अति बवाल, अति बलान हुन्छ नि, बवाल ट्यालेन्ट यङ्स्टर हुन्छ नि, यो मान्छेले अब चाहिँ फाड्नेवाला छ।
त्यसलाई पनि ग्रुप अफ डेथभन्दा फरक पर्दैन। इक्वेडर, आइभोरी कोस्ट, त्यस पछाडि त्यहाँ रहेको छ जर्मनी, सँगसँगै कुरासाओ पनि हो। मोस्ट प्रोभाब्ली कुरासाओ त अब त्यहाँबाट फोर्थमा फिनिस गर्नेछ, निस्कनेछ। तर त्यो ग्रुपबाट पनि जसले थर्डमा फिनिस गर्छ भने अलिकति राम्रो खेलेर थर्डमा फिनिस गर्यो भने तिनीहरू पक्कै पनि माथि जानेछन्। अनि यो भएको म्याचहरूमध्ये तपाईँहरूलाई सबैभन्दा राम्रो म्याच कुन लाग्यो, प्लिज कमेन्ट डाउन। मेरो लागि चाहिँ हुन्छ नि, अब यस्तो जर्मनी फ्यान पनि म आफूलाई चाहिँ जर्मनीको 7-1 स्कोर लाइन हुन्छ नि, अब अलिकति प्लिजिङ हुन्छ नि, त्यो खुसी चाहिँ थियो। सँगसँगै अर्को चाहिँ कुरा गर्नु पर्दाखेरि जुन नेदरल्यान्ड हुन्छ नि, जुन नेदरल्यान्डको अगेन्स्टमा जापानले पर्फर्मेन्स थियो हुन्छ नि, एकदम टप नच हुन्छ नि। म्याच अफ the डेको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो लागि नेदरल्यान्ड भर्सेस जापान रह्यो। तपाईँहरूको लागि कुन म्याच रह्यो, प्लिज कमेन्ट डाउन।